हाम्रा समाजमा धेरै किसिमका ग्यास्ट्रिकका औषधिहरू अब प्रचलित छन्। विभिन्न खालका ग्यास्ट्रिकका औषधिहरू प्रचलित रूपमा चलिरहेका छन्। एउटा हाम्रो गाउँघरमा एकदम चल्ने अथवा धेरै अलिकति अलिकति पुरानो जमानाका बुढापाकाहरूले खाने एउटा ग्यास्ट्रिकको औषधि जुन छ्याइछ्याइ बस्ने खालको यस्तो ओमिप्राजोल भनेर हामी भन्छौँ। यो ओमिप्राजोल भन्ने जुन ग्यास्ट्रिकको औषधि छ, भित्र हेर्दाखेरि गेडा गेडा हुने एउटा खोलभित्र रहेको एउटा ग्यास्ट्रिकको औषधि जो धेरैले खानु पनि भयो होला, त्यही ग्यास्ट्रिकको औषधि जसलाई ओमेज, ओमेप्राजोल अथवा ओमेप्राज, ओसिड भनेर विविध नामबाट मार्केटमा उपलब्ध छ। त्यही औषधिको बारेमा आज मैले संक्षिप्त हजुरहरूलाई जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. ओमेपराजोल भन्ने औषधिलाई प्रोटोपम्प इनिबिटर भनेर भनिन्छ। हाम्रो यो जुन अम्माशय छ त्यो अम्माशयमा प्रोटोपम्प भन्ने हुन्छ। अब साधारण बुझ्दाखेरि यहाँ जुन विभिन्न खालका जुन एसिडहरू, एसिड भन्ने त बुझ्नुहुन्छ, एसिडको उत्पादन एचसीएल हाइड्रोक्लोरिक एसिडहरू जति पनि छ, एसिडहरू विभिन्न हामीले खाएका खानाहरू, विभिन्न चिल्लो पदार्थहरू, ती खानेकुराहरू जुन पचाउनको लागि, तिनलाई डाइजेस्ट गर्नको लागि, तिनलाई तल सानो आन्द्रादेखि ठुलो आन्द्रासम्म धकेल्नको लागि त्यो एचसीएल भन्नेको उत्पादन हुने गर्छ। र अत्यधिक मात्रामा एचसीएलको उत्पादन अथवा यो एसिडको उत्पादन भयो भने हामीलाई हानि नोक्सानी पार्ने गर्छ। हाम्रो शरीरमा विभिन्न खालका लक्षणहरू देखिने गर्छ। यसैलाई कम गर्ने, त्यहाँ गएर यसले त्यो एसिडहरूलाई कम गर्नको लागि यो औषधि चलाइन्छ। अब कस्ता कस्ता लक्षणहरूमा चलाइन्छ भन्दाखेरि मैले भनिसकेँ, अब ग्यासहरू भरिएको छ, पेटहरू फुल्लिएको छ, पादहरू खुलेको छैन, एकदम पेट पोलेको छ, घोचेको छ, यो अब छाती घाँटी पोल्यो, यहाँ अप्ठ्यारो भयो भन्दै पनि आउनुहुन्छ, छाती घाँटीहरू पोलेको छ, अमिलो ढकारहरू आएको छ, त्यस्तो कन्डिसनहरूमा अब रोगहरूको नाम भन्दाखेरि जिआरडी भनेर भनिन्छ। यो स्टार जुन सुरुवाती अवस्थामा जति पनि ग्यास्ट्रिकसँग सम्बन्धित रोगहरू छ, ती त्यस्ता ग्यास्ट्रिकसँग सम्बन्धित रोगहरू, सामान्यतया अल्सरसँग सम्बन्धित रोगहरूलाई यसले कम गर्नको लागि, अब कतिपय बिरामीहरूलाई अब यी कारणले दिशाहरू खुलेको हुँदैन, कब्जियतहरू भइरहेको हुन्छ, ती त्यस्ता समस्याहरू कम गर्नको लागि यो औषधिले काम गर्छ। कतिपयहरूले लामो समयसम्म यसले एकदम राम्रो काम गर्ने भएको कारणले गर्दाखेरि यसले लामो समयसम्म गाउँघरतिर कहिलेकाहीँ बुढापाकाहरूले लामो समयसम्म पनि खाइरहेको हामी देख्ने गर्छौँ। यो अब ग्यास्ट्रिकको औषधिको मूल्य लगभग लगभग यसको 5-6 रुपियाँ नेपाली पर्ने गर्छ र यो कति पटकसम्म खान सकिन्छ भन्ने धेरैको जिज्ञासा हुनसक्छ। यो दिनको सिभियरिटी हेरेर, असर हेरेर कतिको असर छ शरीरमा, अब डाक्टरहरूद्वारा यो कहिलेकाहीँ दिनको एकचोटिदेखि दुईचोटिसम्म प्रिस्क्राइब गर्नुहुन्छ, बिहान एकचोटि, बेलुका एकचोटि, खाली पेट। यो खाना खानभन्दा 1 घन्टा अगाडि, कम्तीमा नि खाना खानभन्दा 1 घन्टा अगाडि खानुपर्छ। अब खाजा खाँदा के गर्ने भन्ने पनि धेरैको क्वेसन हुनसक्छ। त्यसले गर्दाखेरि अलिक हेभी डाइटमा ग्यास्ट्रिक बढ्न जाने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि खाजाभन्दा पनि अझै बेटर भनेको खाना खानभन्दा 1 घन्टा अगाडि खानुभयो भने यसले हजुरहरूलाई राम्रो रिजल्ट दिन्छ। अब यसका साइड इफेक्टहरू के के हुन् भन्ने पनि हुनसक्छ। यसका त्यति धेरै साइड इफेक्टहरू त छैन, तर पनि कतिपयहरूलाई अब यो लामो समयसम्म खाइरहँदाखेरि हेडेक हुने, टाउको दुख्ने खालको एउटा समस्याहरू हुनसक्छ। अब लामो समयसम्म खाइरहँदाखेरि भिटामिन B12 को कमी हुन जाने, कहिलेकाहीँ शरीरमा क्याल्सियमको कमी हुन जान सक्ने हुनसक्छ। यही दबाईले कहिलेकाहीँ एकदम पखाला लाग्ने पनि हुनसक्छ, कहिलेकाहीँ यो दबाईले एकदम वाकवाकी लाग्ने, नजिया भोमिटिङ भन्छ, त्यस्तो खालको प्रब्लम पनि हुन जान सक्छ। यसै गरी अब यो औषधि लामो समय खाँदाखेरि कतिपयहरूलाई विभिन्न खालका एलर्जीहरू अथवा यसै गरी अब यो प्रोटोपम्प इनिबिटर भन्ने औषधिको एलर्जी छ, अब यो औषधि खाएपछि शरीरहरू चिलाउने, डाब्राहरू आउने खालका प्रब्लमहरू छ भने पनि कतिपय व्यक्तित्वहरूलाई यसले यस्ता खालका समस्याहरू ल्याउन सक्छ। अब कस्ता बिरामीलाई नदिने भन्दा मुटुका बिरामी, किडनीका बिरामी, लिभरका बिरामीलाई कुनै पनि डाक्टरको सल्लाह अनुसार त्यत्तिकै हजुरहरूले नखानु होला, नखुवाउनु होला। त्यसै गरी गर्भवती आमा जो हुनुहुन्छ उहाँलाई पनि यो विदाउट एउटा गाइनोकोलोजिस्टको सल्लाह बगैर नखुवाउनु होला। अब औषधि भनेको यत्तिकै खाने होइन। यदि हजुरहरूलाई इन्डोस्कोपी गरेर समस्या देखियो, रगतमा दिशामा एच पाइलोरिकहरू देखियो, अब यदि भिडियो एक्सरे अनि त्यसपछि इन्डोस्कोपीमा जिआरडी, यो जुन माथि हाम्रो ओसोफ्यागस भन्ने हुन्छ, त्यहाँ जलनहरू छ, त्यहाँ खालाहरू गएको छ अथवा अमाशयमा खालाहरू गएको छ भने यसलाई लामो समय 4 हप्तादेखि लिएर कहिलेकाहीँ 1.5-2 महिनाको कोर्स, कहिलेकाहीँ 3 महिनाको कोर्स पनि डाक्टरद्वारा प्रिस्क्राइब गर्न सक्नुहुन्छ बिरामीको अवस्था हेरिकन। नत्र भने यत्तिकै भटमास खाए जस्तो औषधि नखानु हुन विशेष अनुरोध गर्दा ग्यास्ट्रिकका औषधि 2-3 महिनाभन्दा धेरै नखानु होला। वर्षौँ ग्यास्ट्रिकका औषधि खाइरहनु भएका पनि भेटिरहेको हुन्छु हामीहरू। किन भन्दा अब लामो समयसम्म यत्तिकै ग्यास्ट्रिकको औषधि खाँदा पनि धेरै साइड इफेक्टहरू हुनसक्छ भन्ने एउटा सन्देश दिँदै आजको यो ओमेपराजोल अथवा छाइँ छाइँ बज्ने क्याप्सुलको बारेमा एउटा भिडियो बनाएँ। कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्न अनुरोध गर्छु र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु।